सो सबैजनालाई नमस्ते एभ्रिवान। अनि आज चाहिँ हामी आएका छौँ राष्ट्रिय पोसाक दिवसमा। यहाँ ढाका टोपी तथा राष्ट्रिय पोसाक दिवसको लागि चाहिँ हाम्रो यहाँ कार्यक्रमहरू सञ्चालन गरिएको छ। त्यही भएर चाहिँ हामी अहिले छौँ। एन्ड अहिले चाहिँ हामी पर्यटन बोर्डको हलभित्र छौँ। यहाँ एकदम राम्रो छ होइन गाइज? थाहा छैन मलाई देखाउन मिल्छ मिल्दैन, बट मैले देखाएँ यताको चाहिँ एकदमै ब्युटिफुल छ। र हाम्रो स्टेज त्यहाँ हुँदा स्टेज यता हो। सो हाम्रो स्टेज चाहिँ यहीँ हो। एकछिनपछि हाम्रो डान्स यहीँ हुन्छ होइन।
A few moments ago.
मैले भन्न खोजेको सर्वप्रथम हाम्रा राष्ट्रदेव भगवान पशुपतिनाथको नारायण राम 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 गर्छौँ नमस्कार। हामी सबै गर्छौँ नमस्कार। मैले भन्न खोजेको के हो त भनेदेखि हाम्रो देश नेपाल जम्बुद्वीपको भरतखण्डको देश हो।
साना मेरो पनि निकालिदेऊ न उताबाट।
हिमाल पर्वतले व्यवस्थित गरेको भगवान पशुपतिनाथ विराजमान भएको हाम्रो नेपाल। हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। आज यो अन्तर्राष्ट्रिय टोपी दिवस भएको हुनाले मैले यो कुरा भन्नै पर्छ। हामी सबै नेपालीहरूले यो ढाका टोपी किन लगाउँछौँ भनेदेखि विश्वभरमा सबैभन्दा अर्को भएको शिखर सगरमाथा हाम्रै नेपालमा नारायण झलझल बाल्या छ।
राम्रो छ है, ठिक छ, धेरै धेरै धन्यवाद। तर अब बाजामा नाचौँ र बाजा सरर तयारी गरौँ। अब धेरै भित्ता बस्नु परेन, यतापट्टि आउनुहोस्, यहाँनिर ब्यानर सहित नाचौँ यहाँनिर है। अब यसरी।
माया लुटो शिरबन्दी
लगाएको छ कि मैले टपवाला लगाएको थिएँ कि ब्लाउज। अनि त्यही भएर गर्मी भएको ठिक्क अहिले फेर्छु भनेर फेरि।
गाजलु आँखैले हान्यो मलाई बाण।
धेरै धेरै धन्यवाद छ, यहाँ आएर यति दुईटा भने पनि भजन जानी नजानी गाउने अवसर दिनुभयो। निश्चल गुरु यता राजा मानतत्व गुरुलाई पनि धेरै धेरै धन्यवाद। लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई नारायण राम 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 शुभकामना। धन्यवाद। श्री पशुपतिनाथ भगवानको।
यो चाहिँ हाम्रो स्टेज भयो होइन, स्टेज बाहिर छौँ हामी अहिले चाहिँ। कार्यक्रम सुरु हुन आँटेको छ। सो यस गाइज, लास्टसम्म हेर्नु होला।
यहाँ रेडी हुँदै हुनुहुन्छ हाम्रो प्रोग्रामको।
यस्तो क्या, ला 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 ला।
दुईजना स्मल ऱ्याबिट, अलिकता बिग ऱ्याबिट है। अनि यो चाहिँ सबभन्दा ठुलो बिग ऱ्याबिट। ऊ मिडल, ऊ बिग, ऊ स्मल।
म लार्ज।
म चाहिँ मान्छे है फेरि।
हेरौँ मान्छे।
A few moments later.
अहिले चाहिँ हामी स्टेजको पछाडि छौँ, ठ्याक्कै अगाडि स्टेज छ र अब हाम्रो प्रोग्राम स्टार्ट हुन लागिरहेछ होइन, स्टार्ट हुँदैछ एकछिनपछि। अनि हामी चाहिँ वेटिङमा छौँ। यहाँ हेर्नुहोस् यस्तो छ। सो गाइस, 3 बज्न लाग्यो होइन, 3 बज्दैछ अनि हाम्रो कार्यक्रम अब स्टार्ट हुन्छ। यस्तै हो, राष्ट्रिय पोसाक दिवस तथा अन्तर्राष्ट्रिय टोपी दिवसको सम्पूर्णमा धेरै धेरै शुभकामना छ। भयो।
महानुभावहरूमा विशेष विशेष सम्मान। अबको केही क्षणमा नै हाम्रो औपचारिक कार्यक्रम शुभारम्भ हुन लागेको छ र हाम्रो बीचमा मन्त्रीज्यूको पनि आगमन हुँदैछ। हजुरहरू सबैजनाले सम्मानका साथमा उहाँलाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध।
अहिले चलाउने भन्ने भन्ने। नमस्ते दाइ, नमस्ते। अहिले खिच्नुपर्छ।
सम्पूर्ण राष्ट्रप्रेमी जनहरूमा नमन। यति बेला हाम्रो बीचमा अत्यन्तै आदरणीय माननीय मन्त्रीज्यूको पनि आगमन भइसकेको छ। उहाँलाई ससम्मान प्रमुख अतिथिको आसन ग्रहण गराउँदै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र त्यसै गरी तीर्थ प्रचार अभियानका सङ्कल्पकर्ता आदरणीय श्रद्धेय दिपकिशोर भट्टराईजी गुरुदेवलाई पनि विशेष विशेष सम्मानका साथमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सबैको बुलाकी टल्क्यो।
उहाँको यो कार्यकुशलता, उहाँको जुन प्रकारको स्पिरिट जुन छ र उहाँको जुन सबै कुराहरू, अध्ययनदेखि सबै कुराहरू, आज उहाँलाई हामीले वार्म सिटमा बसाए पनि उहाँ हट सिटमा चाहिँ अत्यन्तै चाहिँ प्रखर एकजना पत्रकारको तर्फबाट आजको दिनमा यो नेपाल सरकारको प्रवक्ता मात्र नभइकन सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको जिम्मेवारी लिनुभएका माननीय जगदीश खरेलज्यूलाई दोलखा भीमसेनलाई स्मरण गर्दै उहाँलाई आज प्रमुख अतिथि हामीले बोलाएका छौँ। जब जब देशमा गाह्रो हुन्छ, जब जब देशमा गाह्रो हुँदा एउटै चिजको चाहिँ जहिले पनि हामीले चाहिँ याद गर्छौँ, त्यो भनेको दोलखा भीमसेनलाई पसिना आएको।
अब रियाक्सन हेर्नु भयो त यहाँ मान्छेहरू।
यस बेला त मानिसहरू आएको छैन जस्तो लाग्छ, अब पसिना पुस्नुपर्छ जस्तो लाग्छ।
अब उसको
उहाँले प्रमुख आतिथ्यता ग्रहण गर्दै गर्दा हामीलाई के
एकदम
एनर्जीलाई जहिले पनि उहाँहरूले चाहिँ एउटा सम्मान गरेर जानुहुन्छ। लुम्बिनीका कुरा गर्नुभयो। यहाँ चाहिँ नेपालको एउटा मात्रै, यो विश्वको एउटा मात्रै देश हो जहाँ चाहिँ।
र त्यसै गरी हाम्रो बीचमा अत्यन्तै आदरणीय धार्मिक समाजसेवी व्यक्तित्व शान्ति रिमालज्यूको पनि आगमन भएको छ। उहाँलाई विशेष विशेष।
गर्नको लागि म अगाडि बढाउन चाहन्छु। श्रद्धेय लोकराज अधिकारीज्यू, ए ओके, क्षमा चाहन्छु, मैले अग्रजबाट नै सुरु गर्न चाहेँ। श्रद्धेय शङ्करनाथ रिमालज्यू, वरिष्ठ इन्जिनियर एनआइटी काठमाडौँ नेपाल। एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। यो एउटा प्रमाणपत्र मात्र होइन, उहाँले देश र राष्ट्रको लागि पुर्याउनु भएको योगदानको एउटा सम्झना पनि हो। एकदमै जोरदार ताली। अलिकति अलिकति बढाइदिनु होला। श्रद्धेय श्री दिपेन्द्र ढकालज्यू,
एकदमै खुसी लाग्यो।
त्यस्तै गरी श्रद्धेय दीप किशोर भट्टराईज्यू।
हर्षले मनै बुलु बुलु भयो है। कस्तो अर्कै प्राउड, अर्कै नै फिलिङ भएछ। यो स्टेजमाथि को को हुनुहुन्छ?
त्यस्तै गरी
चिन्नुहोस्।
एकदमै उहाँहरूलाई एकदम जोरदार तालीले एकदमै सम्मान गरौँ, ससम्मान गरौँ।
मान्यजनहरू हुनुहुन्छ।
श्रद्धेय दीपक शर्माज्यू, शिक्षाविद दीपक शर्माज्यू, दीपक शर्माज्यू।
ढाकाटोपी लगाएर हिँड्थेँ कि त मन्त्री नै बन्नु खोजेको कि क्या हो भनेर सम्म भन्ने मान्छे आज यहाँनिर चाहिँ आउन लगाउन पाइनँ। समय व्यस्तताले एउटा सीमित समय सीमाभित्र आइपुग्ने पर्ने भएको भएर। तर हाम्रो सभ्यता यति उदार छ कि गङ्गाजलमा नुहाउन नपाए पनि अलिअलि छर्केर हामी चोखिन सक्छौँ, होइन? गौदान दिन नसकिए पनि हामी गाईको पैसा दान गरेर पनि हामी मुक्ति पाउन सक्छौँ। त्यस्तै म टोपी लगाएर चोखिने प्रयासमा छु, माफ गरिदिनु होला, होइन? र अगाडि लिड गरिराख्नु भएकै छ हाम्रो सबैजना हाम्रो व्यवस्थापन टिमहरू 12-13 वर्षदेखि उहाँलाई धेरै धेरै सम्मान छ। र म अगाडि फ्रन्टमा आएर यसलाई गर्न केही नसके पनि पछाडिमा एकदमै सहयोग गरिरहेको छु, सपोर्ट गरिरहेको छु भन्न चाहन्छु। हामीले म यहाँ बस्दै गर्दाखेरि एउटा क्वेसन थियो, हामी जस्तो बहुभाषिक बहुसांस्कृतिक देशको मान्छेले चाहिँ एउटा पर्टिकुलर अटायरलाई, एउटा पर्टिकुलर भाषा वेशभूषालाई चाहिँ कसरी प्रवर्धन गर्न सक्छौँ होला त, होइन? किनभने हामी त हामी जस्तो हुन्छ नि, जस्तै इन्डिया जस्तो, नेपाल जस्तो मल्टिकल्चरल मल्टी एथनिसिटी भएकोलाई त सबै चिज इक्वल हुनु पऱ्यो नि त, होइन? सबै समान हुनु पऱ्यो जस्तो लागिरहेको थियो। तर मैले सोच्दै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ सायद अलिकति एक्जिस्टेन्सकोतिर, आइडेन्टिटीको कुरामा जान्छ कि जस्तो लागिरहेछ है। संसारमा फुड स्केयरसिटी छ, पानीको स्केयरसिटी छ, त्योभन्दा पनि ठुलो हाहाकार यदि केही छ भने एउटा आइडेन्टिटीको हाहाकार छ कि आइडेन्टिटी क्राइसिस यति आक्रान्त छ संसारभरि कि म को हो, हामी को हो, हामी कहाँ बिलङ गर्छौँ त भन्ने चिजले झन् बढी मान्छेलाई चाहिँ आक्रान्त पारेको छ, हुन्छ नि। त्यो झन् भयावह समस्या छ जस्तो लाग्छ। र यो जति पनि हामीले यो आज जे पनि आयोजना गरेको छौँ त्यसले हाम्रो ठुलो मेजर समस्यालाई चाहिँ एड्रेस गर्छ जस्तो लाग्छ कि। एक्जिस्टेन्स, आइडेन्टिटी भन्ने कुरा त हामी जस्तो सामाजिक प्राणीलाई छोडिदिउँ न, भाइरसलाई पनि चाहिँदो रहेछ कि। भाइरसको त दिमाग पनि हुँदैन, तर पनि भाइरस हामीभित्र गएर रिप्रोडक्सन गर्छ। किन? उसको एक्जिस्टेन्सको लागि, आफ्नो अस्तित्वको लागि भाइरसलेसम्म फाइट खेल्छ भने हामीले हाम्रो अस्तित्वको लागि फाइट गर्नु एकदमै स्वाभाविक हो, हामी सामाजिक प्राणीले हाम्रो अस्तित्वलाई, होइन? अब त्यो भन्दै गर्दाखेरि चाहिँ अगेन आइडेन्टिटीको कुरा आयो, एक्जिस्टेन्सको कुरा आयो। हाम्रो एक्जिस्टेन्सलाई कसरी हामीले चाहिँ अब एड्रेस गर्न सक्छौँ होला त है? यहाँनिर हामीले फुल, दियो बालेको देखिरहेछौँ। दियो एउटा प्रतीक हो, अन्धकारलाई चिर्ने उज्यालोको प्रतीक हो, होइन? त्यस्तै यो हामीले फुलको माला लगाइरहेछौँ, त्यो पनि एउटा प्रतीक हो। मैले के भन्न खोजिरहेको छु भने हाम्रो सभ्यताले हाम्रो जति पनि हाम्रो सिभिलाइजेसन छ, हामीले चाहिँ प्रतीकात्मक रूपमा धेरै चिजहरू एक्सप्लेन गरेको छौँ, तर बुझ्न सकेको छैनौँ कि जस्तो लाग्छ। एउटा सिम्पल पञ्चतत्त्वको कुराहरू आउँछ। पञ्चतत्त्व भनेपछि आकाश, वायु, सायद अग्नि भनेको चाहिँ सूर्यको स्रोत होला, होइन? जल जहिले पनि समुद्रतिर जान खोज्छ, जहिले पनि ओह्रालोतिर जान खोज्छ। ग्राभिटी छ आफ्नो ठाउँमा छ, तर ग्राभिटीले भन्दा पनि आफू जलसँग मिल्दाखेरि आफूले आफूलाई भरिपूर्ण भएको पाउँछ होला, होइन? हाम्रो यो पार्थिव शरीर चाहिँ माटोबाट आएको, हामी अन्न खाएर उब्जिन्छौँ नि त, मरिसकेपछि फेरि माटोमै विलिन भएर जान्छ, होइन? जति पनि हामीभित्र आकाश तत्त्व छ त्यो फेरि हाम्रो अस्तित्व नरहेपछि फेरि आकाशमा विलय हुन्छ। भनेपछि त एक्जिस्टेन्स त हाम्रो त कण कणमा रहेछ नि त, होइन? अब नेपालीको एक्जिस्टेन्स चाहिँ के हो त? हाम्रो ढाका टोपी, हाम्रो यो दौरा सुरुवालको जे पनि पोसाक चाहिँ एउटा प्रतीक हो, यो सिम्बल हो। झन्डा पनि भन्ने हो भनेदेखि त्यसको प्रतीक, यसलाई हामीले चाहिँ बिलिफ सिस्टमले गर्दाखेरि यसलाई एउटा प्रतीकात्मक रूपले राखेको छौँ नि त, होइन? त्यस्तै what I'm trying to say is हामी एकदम मल्टी एथनिसिटीको, हामी एकदम मल्टी भाषिक हो। यो एकदम फुलको गुच्छा एकदम राम्रो देखिएको छ, तर यसमा त्यो धागोले सिलाएन भने के यो मालाको रूपमा बस्न सक्छ त? यो एकै ठाउँमा बस्न सक्छ त? सक्दैन नि। हो, त्यस्तै यो ढाका टोपी, यो पोसाक चाहिँ त्यो बिचको डोरी जस्तो होस्, जसले सबै चिजलाई चाहिँ एकै ठाउँमा जुटोस्, एकै ठाउँमा बाँधेर एउटा मालाको आकार दिनमा रोल खेलोस्, न कि कुनै पनि पर्टिकुलर एथनिसिटीलाई प्रमोट गर्ने भन्दा पनि यसले चाहिँ हामीलाई बाँध्ने डोरी जस्तो, त्यो ग्लु जस्तोको रूपमा काम गरोस्। शुभकामना छ। Thank you so much. Thank you so much.
उहाँले समय छुट्याएर हाम्रो कार्यक्रममा आइदिनु भयो, साँच्चीकै हामी हर्षित छौँ, विशेष सम्मान छ। र त्यसै गरी हामी सम्मानको कार्यलाई अगाडि जोड्नेछौँ। अबको केही क्षणमा सम्मानको कार्यलाई जोड्नेछौँ। तत्पश्चात हाम्रो अत्यन्तै
सोनिका घिमिरे, सङ्गीता कार्की, सोनिका घिमिरेको दिइहालौँ। ठुलो रोल खेलेको छ। 13औं राष्ट्रिय पोसाक उहाँहरूको कारणले सफल भएको छ जस्तो मलाई लाग्छ र सम्मान एकदम अर्पण गर्नको लागि। र ओल्ड ब्युटी पोइन्ट, यो चाहिँ तपाईँको चाहिँ मान्छेलाई राम्रो बनाउने काम चाहिँ यति बेला चाहिँ यो ओल्ड ब्युटी पोइन्टले गरेको छ, जसलाई चाहिँ मैले आरजे रामप्रसाद पण्डितलाई यो सम्मानको लागि अनुरोध गर्न चाहेँ। ढिला नगरिकन प्रोग्रेसिभ फाइनान्स कहाँ हुनुहुन्छ हाम्रो आदरणीय प्रज्वल दाई, प्रज्वल दाहाल। प्रज्वल दाहाल मलाई सुन्दै हुनुहुन्छ भने प्रोग्रेसिभ फाइनान्स, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले पोहोर साल पनि हामीलाई सम्मान सहयोग गर्नुभएको थियो। प्रोफाइल खबर दिपेन्द्र प्रकाश केसी, प्रोफाइल खबर दिपेन्द्रजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
न्युज नेपाल, राजेश तिमल्सिना, खबर न्युज नेपाल। यो प्रज्वल दाइले, प्रज्वल दाहाल दाइलाई मैले स्टेजमा आमन्त्रण गरेँ प्रोग्रेसिभ फाइनेन्सको लागि। ल प्रज्वल दाइ, र चियापान बाँकी छ है, हाम्रो चियापान बाँकी छ। यो चियापान हामीलाई चाहिँ चिया चाहिँ विशेष कारणवश हामी आफै गऱ्यौँ, बिस्कुट चाहिँ हामीलाई दामोदर कार्की।
सो गाइज, हाम्रो कार्यक्रमको अन्त्य भइसक्यो, सक्यो। हाम्रो कार्यक्रम चाहिँ भर्खर सक्यो। अब चाहिँ हाम्रो बाँकी फोटोहरू सुट हुँदैछ यता, हेर्न सक्नुहुन्छ होइन। राष्ट्रिय पोसाक दिवस, अन्तर्राष्ट्रिय टोपी दिवस 2082 सालको एकदम धेरै। ठिकै छ यार। रमाइलो भयो? हाई, रमाइलो भयो, एकदम धेरै रमाइलो भयो। कस्तो लाग्यो डान्स चाहिँ, कस्तो भयो?
भ्लग गर्नुहुन्छ?
अँ, हे सङ्गीता भनेर छ, म भोलिसम्म पोस्ट गर्छु हेर है। हस्।
हाई गाइस, उहाँको भ्लग चाहिँ एकदम राम्रो थियो, डान्स पनि एकदम
thank you. Okay, so आजको दिन कस्तो भयो त?
एकदमै राम्रो भयो र मेरो प्यारी बहिनी सङ्गीताको यो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि यतापट्टि छेउमा भएको बेल आइकन ट्याङ्ग बजाइदिन चाहिँ नभुल्नु होला।
Thank you so much, thank you. Bobby, मेरो फोन आयो, दोकान। कस्तो भयो त आजको प्रोग्राम? हजुर, ल भन्नुहोस्।
राम्रो भयो, राम्रो।
हाम्रो डान्स हेर्नुभयो, कस्तो लाग्यो हजुर?